यो भ्याक्सिनको विषयमा अरू हाम्रो केही छैन, सरकारले पहल गरेको छ, अझै पहल गरोस् र जति लाउनु पर्ने हो जो क्राइटेरिया तपाईँको छ त्यो सहज र सरल तरिकाले प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नुतिर जाओस् र अझै पनि जनतालाई खोप सबैलाई दिन सक्ने गरी तयारी गरोस् भन्न चाहन्छु।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
र दोस्रो कुरा अस्पतालमा आइसियुहरूको एकदम समस्या। हिजो मलाई एउटा के भयो भने यो जो कोरोना चरम स्थितिमा थियो त्यति बेला एकजना बहिनीले यति धेरै रोएर मलाई फोन गर्यो कि बाटो रोडमै बसालेर त्यहाँ हस्पिटलमा उपचार गरिरहेको रहेछ, आइसोलेसनमा आयो, आइसियुमा राखिदिनु भनिदिनु भन्दा पनि 3-4वटा हस्पिटलमा खोज्दा पनि पाएन, त्यो मान्छे मऱ्यो। यो खालको समस्याहरू छन्। त्यस कारणले अब अहिले त त्यति धेरै बढे होइन, तर बढ्न सक्ने सम्भावना मन्त्रीज्यूकै विश्लेषणबाट पनि देखिया कारणले यो आइसियुहरूको व्यवस्था चाहिँ अलिक तीव्रतापूर्वक गरोस् भन्ने म राख्न चाहन्छु। र अर्को तेस्रो कुरा के हो भने प्रत्येक अस्पतालहरूमा यो अक्सिजनको विषयमा मन्त्रीज्यूले यहाँ नयाँ कुरा दिनुभयो, हामीलाई पनि जानकारी थिएन। यो लिक्विड अक्सिजन हुन्छ भन्ने कुरा, जे अक्सिजन भए पनि त्यो अक्सिजनहरू मान्छेले पाओस् भन्ने कुरा पूर्व तयारी चाहिँ गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। यो माथि त हामीले बुझ्या त त्यति थियो कि अक्सिजन त्यो पहाडी जिल्लामा यो प्लान्ट व्यवस्था गर्ने भन्ने कुरा थियो, अहिले नयाँ आयो, जसरी भए तयारी होस्। र आइसोलेसनहरूको विषयमा अहिले त हामी धेरै आत्तिनु पर्ने पनि छैन, तैपनि हाम्रो 200 आसपास कति हिजो लाग्यो भन्ने छ, इन्डियामा त लाखको हिसाबले गइसक्यो, हाम्रो 4जना मरेको भन्ने पनि अब देखाएको थिएँ मैले। त्यस कारण फेरि फैलिन सक्ने खतरा त छ। त्यस कारण आइसोलेसनहरूको हिजो बनेका कति छन्, त्यसलाई व्यवस्थित गर्नुपर्ने कति कति बनाउनु पर्ने, यो विषयमा पनि सरकारले गम्भीरतापूर्वक लिएर तयारीमा अगाडि बढोस् भन्न चाहन्छु। अर्को दक्ष जनशक्तिको विषयमा मन्त्रीज्यूले एकदम मर्मका साथ राख्नु भएको छ, हामीले कार्यान्वयन गर्न नसक्ने पनि अब यो विविध कारणहरू पनि राख्नु भएको छ। यसमा हिजो यति धेरै अब सुरु सुरुमा त हामी पनि बेसरी आत्यौँ, सरकारले पनि गर्यो गऱ्यो, बिचमा गइसकेपछि जो लास्ट एकदम कस्तो यो एकदम भयावह हुने स्थितिमा त सम्हाल्न नसकेको स्थितिमा हामी सबै आत्यौँ त्यति बेला। त्यसमा डक्टरहरू छैन, जनशक्ति छैन, इभन त्यहाँ अक्सिजन लगाउने मान्छे पनि छैन भन्नेसम्म हामीलाई रिपोर्ट आयो। त्यस कारण यो विषयमा अहिले नै मध्यनजर गरेर यो जो दक्ष जनशक्तिको विषयमा सरकारले अलि विशेष जोड दिएर अगाडि बढोस् भन्न चाहन्छु। कोभिड र नन कोभिड बिरामीको लागि सुरुमा के भयो भने हामी अलि सरल थियो, बिचमा गएपछि त के भयो भने न कोभिडको बिरामी उपचार गर्छ न नन कोभिडको। समिति यति धेरै आत्यौँ कि हामी त चाङका चाङ सरकारलाई हामीले निर्देशन दिएका छौँ है, त्यो आत्तिएर पनि हामी उपसमिति छिटो छिटो बनायो कि कोभिड नन कोभिड बिरामी पनि नलिने भइसक्यो, डक्टरहरू पनि आत्तिए, स्वास्थ्यकर्मी सबै आत्तिए, त्यस्तो खालको स्थिति थियो। त्यस कारण पछिल्लो चरण फेरि सेतल हुँदै गयो, व्यवस्थित हुँदै गयो, सेतल हुँदै गयो, अलि त्यसलाई सम्हाल्दै जाने स्थिति भयो। त्यस कारणले गर्दा यो कोभिड र नन कोभिड बिरामीहरूको उपचार गर्ने विषयमा पनि अहिलेदेखि मैले भन्छु पोलिसी बनाउँछु, पोलिसीले कार्यान्वयन गर्नुको लागि हामीले अझै सरकारले हस्पिटलहरूलाई तदारुकता साथ अहिले नै भनिराख्नुपर्ने, निर्देशन गर्नुपर्ने, त्यसको छुट्याउनु पर्ने, सरल र सहज तरिकाले उपलब्ध सेवा उपलब्ध गराउने गरी अगाडि बढोस्। पिसिआरको विषयमा एउटा हामीलाई के छ भने पिसिआर पहिला त म यो एक ठाउँ फ्लप खाएको छु, हाम्रो त्यो सुरुमा चेक गर्ने के आएको थियो अरे आरडिटी, मैले पनि यो नै हो आरडिटी भनेको छु, उताबाट अर्को पिसिआर भन्दा चाहिँ त्यस्तो खालको सुरु सुरुमा पछि त पिसिआर पनि सहज भयो। तर एक चरण पिसिआर टेस्ट गर्ने एउटा त पिसिआरको मात्रै पुगेन, एकदम कम मात्रामा। दोस्रो पिसिआर गर्नेले एक हप्ता 12 दिनसम्म त्यसको रिपोर्ट नआउँदाखेरि उपचार गर्ने मान्छेले पनि उपचार नपाएको कन्डिसन थियो। अहिले यो पिसिआर त अब सहज ढङ्गले उपलब्ध होला, तैपनि त्यसलाई व्यापक बनाउनु कुरा र त्यसको रिपोर्ट छिटोभन्दा छिटो दिने विषयमा पनि अब गम्भीरतापूर्वक सरकारले अगाडि बढाओस् भन्ने चाहन्छु। र यो एम्बुलेन्सको विषयमा पनि के भयो भने कोभिड लागेको बिरामीलाई कुनै पनि एम्बुलेन्सले बोक्न चाहेन, नचाहँदाखेरि अरू गाडीले झन् बोक्न सक्ने कुरै थिएन। त्यस कारण त्यही भएर अहिले कोभिड र नन कोभिडको बिरामीलाई बोक्ने एम्बुलेन्स चाहिँ अलिकति छुट्याएर हस्पिटलहरूले व्यवस्था गर्यो भने सजिलो होला भन्ने हो।
यो अहिले अब यो जनचेतनाको कुरा छ, जनचेतना पनि फेरि दोस्रो चरणको कोभिड चाहिँ हाम्रो प्रवेश गरेर यो फैलिँदैछ भनेर मिडियादेखि लिएर सरकारका हरेक अङ्ग, सांसददेखि लिएर सबैले जनचेतना फेरि नयाँ ढङ्गले फैलाउनु पर्नेछ। यिनी कुराहरूले सरकारले एकदम विशेष जोडका साथ अगाडि बढोस्। र यो कोअर्डिनेसनको विषयमा यो हामीले धेरै भयो, यो समिति यति धेरै भयो कि बिचमा हामी धेरै आएको थियौँ। हाम्रो चाङका चाङ सुझाव र निर्देशन अब नभएर हामीले त यो अनलाइनबाटै सुझाव, अनलाइनबाट निर्देशन त्यस्तो गयो। त्यति बेला पनि कोअर्डिनेसनको एकदम अभाव थियो। हामी समिति बसेर यसरी कोअर्डिनेसन गर्ने भनेर सरकारलाई दियौँ, तिन तहको। पछाडि राम्रो पनि भयो, तर स्थानीय तह र प्रदेशले एकदम होल्ड गर्यो है। त्यति बेला जति बेला एकदम उत्कर्षमा पुग्यो त्यति बेला होल्ड गरेको थियो। माथिबाट पनि म्यानेज त गर्यो, तर एकछिन अलिअलि अल्मल्यो, फेरि सरकार आएको थियो पनि। तर स्थानीय र माथि गर्दाखेरि अलिकति भयो। अहिले पनि कोअर्डिनेसनको अलिकति अभाव छ। हामीले व्यापक रूपमा उठाइरहेको छ, तल मान्छे उठायो त्यति बेला, अहिले त छैन र मत्थर छ, फेरि भोलि आयो भने फेरि त्यस्तो हुनसक्छ। त्यसैले यो देशको कोअर्डिनेसनलाई व्यवस्थित गरेर जाने पनि मन्त्रालयले, सरकारले विशेष जोडका साथ अगाडि बढोस् भन्ने कुरा हाम्रो समितिको तर्फबाट मन्त्रीज्यूलाई पहिलोपटक हामी निर्देशन दिन चाहन्छौँ। र अरू विषयमा जति पनि यो प्रतिवेदनमा उल्लेख भएको छ, मलाई लाग्छ मन्त्रीज्यू आफै परिपक्व, पुरानो, सबै अनुभवी भएको कारणले यसलाई नीतिमा, व्यवहारमा कार्यान्वयन गरेर जानुहुनेछ।